देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्द शुभचिन्तकलाई राधेश्याम अनि नमस्ते। म श्रीधाम वृन्दावनबाट मदन मोहन शरण। हामी अहिले ज्योतिष पढ्दैछौँ एकदम सरल र सजिलो पाराले, र म तपाईँलाई ज्योतिषको ज्ञान सिकाउँदैछु। हाम्रो आज दोस्रो एपिसोड हो है। आज हामीले पञ्चाङ्ग भनेको के हो पढ्नेछौँ। पञ्चाङ्ग भनेको पाँचवटा अङ्ग मिलेर बनेकोलाई पञ्चाङ्ग भनिन्छ। के के? तिथि, त्यसपछि बार, त्यसपछि आउँछ नक्षत्र, योग र करण। तिथि, बार, नक्षत्र, योग र करणलाई नै पञ्चाङ्ग भनिन्छ है। र पञ्चाङ्गमा पनि आज हामी तिथि पढ्नेछौँ, तिथिको बारेमा निकाल्नेछौँ। आफ्नो चिना हेरेर कसरी तिथि निकाल्न सकिन्छ, कुन पक्ष हो भनेर निकाल्न सकिन्छ हैन, तपाईको राशि के हो, तपाईको महिना के हो, हामी आज सजिलैसँग निकाल्न जाँदैछौँ। भिडियोलाई हेरेर साथ दिनुहोला है त।
यो चाहिँ 2049 साल 4 महिना 21 गतेको व्यक्ति हुनुहुन्छ। 7 बजेर 15 मिनटको जन्म बिहान सुनसरीमा जन्मिनु भएको छ र यो चाहिँ उहाँको चिना हो, कुण्डली हो। र हाम्रो 12वटा राशि छन्। 12वटा राशिमध्ये सबैभन्दा पहिलो मेष, वृष, हेर्नु है, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ र मीन। यो कहिले पनि परिवर्तन हुँदैन, जहिले पनि एकुरेट हुन्छ र सिरियल वाइज हुन्छ। 12वटा राशि चाहिँ तपाईहरुले यो याद गर्नै पर्छ है। र यहाँ चिनामा 12वटा कोठा हुन्छन्, जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12। देख्नुभयो, यो 12वटा कोठाको विभिन्न आफ्नो आफ्नो महत्त्व छ, पछि पढ्दै जाने क्रममा बुझिन्छ। सर्वप्रथम यो 5 लेखेको छ नि, यो 5 लेखेको चाहिँ राशि हो। यो 5 लेखेको राशि भनेको कुन राशि आयो? सिंह राशि। यानि कि यो प्रथम भावलाई लग्न भनिन्छ। के भनिन्छ? लग्न भनिन्छ। प्रथम भावलाई जहिले पनि, यानि कि भाव भनेको चाहिँ यो पुरै कोठालाई के भनिन्छ? लग्न भनिन्छ। यो प्रथम भाव, यो द्वितीय भाव, यो तृतीय भाव, यो चतुर्थ, यो पञ्च, षष्ठ, सप्तम, अष्ट, नवम, दशम, एकादश, द्वादश। यो भनेको चाहिँ भाव भयो, तर यो भनेको के भयो? राशि भयो। 5 भनेको 5 राशि, 6 राशि, 7 राशि, 8 राशि, 9 राशि, 10 राशि, 11 12 1 2 3 4, यो भनेको राशि हो। र यिनीहरू भनेका चाहिँ ग्रहहरू हुन्, शुक्र, गुरु हैन, चन्द्रमा, राहु, शनि, मङ्गल, केतु, सूर्य, बुध हैन, यी भनेका के हो? ग्रह हुन्। तपाईको यी ग्रहहरू जहाँसुकै बसुन्, यो 5 नभएर 6 पनि हुनसक्छ, यहाँ 10 पनि हुनसक्छ, 1 पनि हुनसक्छ, त्योसँग हामीलाई मतलब भएन। जति भए पनि यो प्रथम भावलाई के भनिन्छ? लग्न। तपाईहरू झुक्किनुहुन्छ भनेर मैले यहाँ लग्न पनि लेखिदिएँ। बुझ्नुभयो? केही डाउट छ, काहीँ शङ्का छ भने तुरुन्त कमेन्ट गरिहाल्नु होला है त। यो बुझ्नुभयो। यति सालको व्यक्तिको यो कुण्डली हुँदो रहेछ। जस्तै तपाईले आफ्नो कुण्डली बनाउन सक्नुहुन्छ। तपाईले मेरो ज्योतिष भन्ने एप्स पनि छ, हाम्रो पात्रोमा पनि निक्लिन्छ, तर यसमा चाहिँ सधैँभरि सत्य हुन्छन्, ठिक हुन्छन् भन्ने हुँदैन। यो भनेको नकिनेको एप्स हुन्छ, राम्रोसँग नमिल्न पनि सक्छ। मैले धेरै धोका खाएको छु, त्यसैले मैले चाहिँ स्काई भिजन किनेको छु र त्यसबाट हेर्छु। किनेको एप्स हो, त्यसबाट मिस्टेक हुँदैन है। म ल्यापटपद्वारा हेर्छु चिना हेर्दाखेरि, त्यही पनि सामान्यतः बनाएर हेर्दाखेरि त्यसमा पनि ठिकै हुन्छ है त। यो भयो। अब यहाँ आयो ग्रह, यो राशि, यो डिग्री। लग्न भनेको सिंह लग्न, सिंह लग्नको डिग्री कति छ? 12 37, 37 है। सूर्य कहाँ गएर बसेको छ भन्दाखेरि सूर्य गएर बसेको छ 4 भनेको कर्कट, 4 भनेको कर्कट, यो 4 भनेको राशि हैन। यो 4 भनेको राशि र 4 राशि भनेको नाम कर्कट हो। कर्कटमा बसेको छ। कति डिग्रीको छ? 19 डिग्री। यहाँ डीको माथि यहाँ थोप्लो पनि दिएको छु, यो भनेको डिग्री। अनि यो 07, 07 भनेको यो एउटा लामो धर्को छ नि, यसलाई भनिन्छ मिनेट, डिग्री, मिनेट, अनि यो सेकेन्ड हो। बुझ्नुभयो? अब चन्द्रमा कहाँ गएर बसेछन्? च हेर्नु है, च हेर्दाखेरि यहाँ 7मा गएर बसेको छन्। 7 लेखेको कुन हो? तुला। यहाँ कुन लेखेको छ? तुला, हैन। कति डिग्रीमा छन्? 14 डिग्री 15 मिनट 17 सेकेन्डमा बसेको छ। बुझ्नुभयो नि? यो डिग्री चाहिँ त्यही मोबाइलको एप्सबाट हेर्दाखेरि यो डिग्रीहरू ग्रहहरू देखाउँछ। म अहिले यहाँ स्क्रिनसट पनि राखिदिन्छु। र अब हेरौँ है यो चिनामा सूर्य जहाँ बस्यो त्यो के भयो? महिना भयो। तपाईँ जन्मेको महिना। सूर्य जहाँ गएर बस्यो त्यो के भयो? महिना भयो। चन्द्रमा जहाँ गएर बस्यो त्यो के भयो? राशि भयो। यो 7 भनेको छ नि, 7मा चन्द्रमा बस्यो, तपाईँको 7 भनेको तुला राशि। तपाईँ कुन राशि हुनुभयो? तुला राशि। सूर्य जहाँ गएर जुन भावमा बसेको छ र त्यो भावको राशि जे हो त्यो महिना। यो भनेको पुरै भाव र यो भनेको राशि। यानि कि 4 लेखेको राशिमा सूर्य बस्यो भने वैशाख, जेठ, असार, साउनको जन्म। बुझ्नुभयो? चन्द्रमा जहाँ जुन भावमा बस्छ त्यो भावको राशि भनेको उसको जन्म राशि। 7मा बस्यो, 7 भनेको तुला राशि। बुझ्नुभयो? अब यो हामीले चिना निकालियो, कुण्डली भयो, डिग्री थाहा पाइयो, राशि पनि थाहा पाइयो, हैन? अब महिना पनि हामीले थाहा पाइयो। अब हामीले थाहा पाउनु पर्यो के कुन पक्षको मान्छे हो। जम्मा एक महिनामा दुई पक्ष हुन्छन्। सर्वप्रथम कृष्ण पक्ष र शुक्ल पक्ष। कृष्ण पक्षमा 15वटा तिथि र शुक्ल पक्षमा 15वटा तिथि। प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी अनि एउटा औँसी, हैन, औँसी भनिन्छ अथवा अमावस्या पनि भनिन्छ। अनि त्यसपछि शुक्ल पक्षको गर्ने गयो भने त्यही हो, प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र पूर्णिमा। बुझ्नुभयो? पूर्णिमा हो। यो सबैलाई थाहा छ, त्यही भएर मैले यहाँ छिटो भने। अब यो चिना हो, हेर्नु है त। सूर्य र चन्द्रमा सँगै भयो भने औँसीको जन्म हुन्छ। जम्मा 12वटा घर छन् यहाँ। 12वटा घरलाई के गर्नु पर्यो? जम्मा दुईटा पक्ष हुन्छन्। 15वटा तिथि कृष्ण पक्ष, 15वटा तिथि शुक्ल पक्ष। सूर्य र चन्द्रमा सँगै हुँदा कृष्ण पक्षको अमावस्या। व कृष्ण पक्षको अमावस्या सकेर 1 2 3 4 चन्द्रमा अगाडि गइसकेको छ, त्यसैले यो के भयो? शुक्ल पक्ष। छवटा छवटालाई कन्भर्ट गरिदिने। 1 2 3 4 5 6 7 यहाँ आइपुग्दाखेरि तपाईँको के भयो? शुक्ल पक्ष सकियो। त्यसपछि आयो 1 2 3 4 5 6 7, यहीबाट गनिन्छ। 1 2 3 4 5 6 7 यहाँ आउँदा के भयो? कृष्ण पक्ष भयो। बुझ्नुभयो नि यो कुन पक्षको व्यक्ति रहेछ? सूर्यबाट गन्दै जाने 1 2 3 4 5 6 7मा गन्दै जाने, होइन? यहाँ 7मा हुँदा चाहिँ तपाईँको कहिलेकाहीँ कन्फ्युजन हुन्छ, यो के शुक्ल पक्ष हो कि कृष्ण पक्ष हो भन्ने थोरै कन्फ्युजन हुन्छ, नभए कहिले पनि कन्फ्युजन हुँदैन। यता छ भने तपाईँको सिधै सूर्यबाट सातौँ घर नजिकै छ भने सिधै भनिदिने हो यो व्यक्ति शुक्ल पक्षको जन्म हो। सूर्यबाट 7 घर पर छ भने कृष्ण पक्षको जन्म हो। सूर्यबाट चाहिँ विशेष गर्ने है, 1 2 3 यहाँ थियो भने चन्द्रमा यो शुक्ल पक्ष, यहाँ थियो भने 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 कृष्ण पक्ष। किनकि 1 2 3 4 5 6 7 सक्यो, यहाँ शुक्ल पक्ष सक्यो। अब यता त सबै कृष्ण पक्ष भयो, किनकि चन्द्रमादेखि सूर्य नजिक हुन थाल्यो। त्यसपछि चन्द्रमा र सूर्यको युति भनेको अमावस्या औँसी हो। बुझ्नुभयो नि यति कुरा? आज चाहिँ अलिकति दुःख सुखले बुझ्ने कोसिस गर्नु, एकचोटि नबुझे दुईचोटि, दुईचोटि नबुझे तिनचोटि हेर्नु होला है। अलिकति भिडियो हल्ली पनि रहेको छ, मैले व्हाइट बोर्ड मगाएको छु, त्यो आइपुग्ने बित्तिकै सहज हुन्छ, भिडियो नहल्ली बन्छ है त। अब कुन तिथि हो भनेर चाहिँ हामी फेरि भिडियोमा निकाल्दछौँ। अब कुन तिथि हो भनेर म यहाँ क्यालकुलेसन गरेर बुझाउँछु। एकदम ध्यानपूर्वक हेर्नुहोला, नबुझेको कुरा सोध्नुहोला, कमेन्ट गर्नुहोला है त। अब यहाँ हेर्दै हुनुहुन्छ नि, यहाँ मैले अरूको जस्तै सूर्य, चन्द्रमा, मङ्गल हैन, बुध, गुरु, शुक्रको डिग्री किन दिएको छुइनँ भन्दाखेरि आज हामीलाई विशेष भनेको तिथि निकाल्न छ। तिथिको फर्मुला के हो? चन्द्रमा माइनस सूर्य भागा 12 डिग्री, चन्द्रमा माइनस सूर्य भागा 12 डिग्री भनेपछि चन्द्रमा र सूर्य मात्र चाहिने भएको कारणले मैले यहाँ सूर्य र चन्द्रमा मात्र लेखेको। लग्न भनेको सदैव यो घरलाई सदैव लग्न हुन्छ। यहाँ जुनसुकै नम्बर भयो, यो 6 भयो, 5 भएको ठाउँमा 6 होस् अथवा 7 होस्, तर यो घरलाई के भनिन्छ? यो भावलाई लग्न भनिन्छ। यहाँ लग्न पनि लेखिदिएको छु, बुझ्नुभयो? त्यस्तै यहाँ डिग्री किन थोरै दिएको? जम्मा चन्द्रमा र सूर्यको डिग्री मात्र चाहिएको कारणले मैले यहाँ थोरै दिएको है। चन्द्रमा माइनस सूर्य भागा 12 डिग्री, यो एउटा नियम हो, यसलाई याद गर्नुहोला। अब यहाँ हेर्नु है, एकदम बुझ्नुपर्ने छ, जान्नुपर्ने छ। जस्तै चन्द्रमा माइनस सूर्य भागा 12 डिग्री अब भनेको यहाँ हेर्ने, यो कुण्डलीमा हेर्ने, यो 2 एस लेखेँ मैले, दुईटा घर सकिएपछि भनेर लेखेको, एउटा दुईटा घर सकिएपछि चन्द्रमा छ तेस्रो नम्बरमा, त्यसैले दुईटा घर दुईटा भाव यस भनेको सकिएपछि, बुझ्नुभयो? एउटा दुईटा घर सकिएपछि चन्द्रमा छ।
19 डिग्री 7 मिनेट 38 सेकेन्ड।
र यो भनेको 14 डिग्री 15 मिनट 17 सेकेन्ड हो। त्यसैले यहाँ चन्द्रमाको के छ? 14 डिग्री 15 मिनट 17 सेकेन्ड, बुझ्नुभयो? यो चन्द्रमाको डिग्री हो। यो चाहिँ चन्द्रमा कतिवटा घरमा भोग भोगिसकेपछि अगाडि गएको छ, कहाँदेखि? लग्नदेखि। एउटा दुईटा घर भोग भोगिसकेपछि तेस्रो नम्बरको घरमा गएर बसेको छ। त्यसैले 2 नम्बरको यानि कि दुईटा भावलाई भोग भोगिसकेर सकेर, यसको मतलब सकेर तेस्रोमा गएको छ। यो भनेको डिग्री माइनस। अब यहाँ सूर्य हेरिन्छ, सूर्यले कतिवटा भोग भोगिसकेका छन् भन्दा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11वटा, 12 नम्बरको घरमा छ। यो चाहिँ भाव हो नि त, यो त राशि हो, योसँग मतलब भएन हामीलाई। योदेखि भावमा कुरा गर्ने, 12 नम्बरको भावमा छ। त्यसैले 11 नम्बरको भावलाई पूर्ण गरिसकेपछि, भोग गरिसकेपछि 12 नम्बरको घरमा गएर बसेको छ। त्यसैले 11 नम्बरको भावमा भोग भोगिसकेर, यस भने सकेर 12मा गएको छ, जानकारी दियो होइन। यो 38 सेकेन्ड हो। त्यसैले यहाँ सूर्यको कति छ? 19 डिग्री 7 मिनट 38 सेकेन्ड। बुझ्नुभयो? इमान्दारी तरिकाले बुझ्नुभयो नि? अनि 12 डिग्री भाग हो। अब हामीलाई कन्भर्ट गर्नुपर्छ। के कन्भर्ट गर्नुपर्छ भने यो यास 1 यास भनेको एउटा भावको डिग्री हुन्छ, 30 डिग्री हुन्छ। यहाँ ग्रह सूर्य एक महिनासम्म बस्छ। जस्तै यहाँ सूर्य छ नि, यो श्रावण महिनामा एक महिनासम्म एउटा भावमा बस्छ, त्यसपछि अर्कोमा जान्छ, त्यसपछि अर्कोमा जान्छ, त्यसमा अर्कोमा जान्छ। त्यसैले चन्द्रमा 2.5 दिनसम्म एउटा घरमा बस्छ। त्यसैले एउटा घरमा बस्दाखेरि कति हुन्छ? 30 डिग्री हुन्छ। यो कोठालाई पुरै 30 डिग्री भनिन्छ, यसलाई 30 डिग्री भनिन्छ, यसलाई 30 डिग्री। यो पुरै गर्दा कति हुन्छ भन्दाखेरि 12 इन्टु 30 गर्नुहोला, जति आउँछ त्यति हुन्छ है। 12 इन्टु 30 गर्दा 12 एकान 12, 12 दुना 24, 12 तिया 36, 360। बुझ्नुभयो नि? सर्कल भनेको कति हुँदो रहेछ? 360। त्यस्तै एउटा घरमा 30, अर्को घरमा 30, अर्को घरमा 30, अर्को घरमा 30, अर्को घरमा, बुझ्नुभयो? त्यसैले यो घरको मान कति हुँदो रहेछ? डिग्री भनेको 30 भनेको एउटा घरको यास भनेको एउटा घरमा भोग भावको यास भनेको सक्दाखेरि 30 डिग्री हुँदो रहेछ। बुझ्नुभयो नि? यहाँ हेर्नु है त, अब दुईटा भाव भनेको कति हुँदो रहेछ? एउटा भनेको एउटा यास भनेको 30 भएपछि दुईटा भनेपछि दुईले गुणा गर्नु पर्यो। केमा निकाल्नलाई?
डिग्रीमा निकाल्नलाई हैन। त्यसैले 2 के गर्नु पर्यो, गुणा गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। अनि यो अरू त जे छ त्यही लेखिदिने। यो माइनस 11 को 11 अनि इन्टु 30 लेख्नु पर्यो हैन, किनकि एउटा घरमा 30 डिग्री हुन्छ, बुझ्नुभयो नि। यो गुणा गरेपछि के आउने भयो, हाम्रो डिग्रीमा आउनुभयो, जस्तोको त्यस्तै छ, अरू सार्दैन, माथिको जे छ त्यही। अब हेर्नु 30 दुना 60 भयो, यो डिग्रीमा आयो। 14 डिग्री छँदैछ माथिको, 15 मिनट छँदैछ माथिको, 17 सेकेन्ड छँदैछ माथिको, माइनसको माइनस 11 इन्टु 30 गर्दा 330 डिग्री हुँदो रहेछ। अहिले के थियो हाम्रो घर पासमा थियो, एउटा भाव परिवर्तन गरेको थियो, भाव 11वटा भाव सकेर 12 नम्बरको भावमा गएको थियो। अहिले हामीलाई डिग्रीमा निकाल्नु पर्यो, त्यसैले 330 डिग्री भयो। 19 डिग्री छँदैछ माथिकै, 7 डिग्री पनि माथि, 7 मिनट पनि माथिको छँदैछ, 38 सेकेन्ड पनि माथिको छँदैछ। अब यो भनेको 12 डिग्री भाग गर्ने नियम, बुझ्नुभयो। यति त तपाईँले जान्नुहुन्छ है। अब म यसलाई फेरि क्यालकुलेसन गर्छु अनि फेरि बनाउँछु है। यहाँ चाहिँ मैले कोरेँ, इङ्ग्लिसमा लेखिहालेछु, त्यही भएर नेपालीमा हिसाब गर्दा गर्दै इङ्ग्लिसमा लेख्यो भने हाम्रो के हुन्छ भोलि बुझ्न गाह्रो हुन्छ भनेर। जस्तै 38 17 सेकेन्डमा 38 घटाउँदा माइनस 21 भयो, 15 मिनटमा 7 मिनट घटाउँदा 8 मिनट भयो हैन। 14 डिग्रीमा 19 डिग्री घटाउँदा माइनस 5 डिग्री भयो, 60 डिग्रीमा माइनस 330 डिग्री घटाउँदा माइनस 270 डिग्री भयो। यो हिसाबको प्रक्रिया हो। अझै म हिसाब गर्दै जान्छु, हेरिराख्नु है। अब हेर्नु है त, यहाँ के भयो, माइनस 270 भयो, 330मा 60 घटाउँदा माइनस 270 भयो हैन। र 14मा 19 डिग्री घटाउँदा माइनस 5 डिग्री भयो, यो 8 डिग्री इङ्ग्लिसमा लेखेको थिएँ, नेपालीमा बस्दा लेख्दा कोर्मेट भयो है। यो 8 डिग्री, के अरे 8 मिनट, यो के भयो 8 मिनट र 21 माइनस 21 सेकेन्ड, त्यसमा minus minus plus sign minus, त्यसैले माइनस 275 भयो डिग्री। र यो 8को 8 भयो मिनट, यो माइनसको माइनस 21को 21 सेकेन्डै भयो। अब यसैलाई यस तरिकाले मैले के गरेको छु, भागा गर्न सजिलो होस् भनेर 275लाई 12ले 22 चोटि गुणा गर्दाखेरि 264 हुँदो रहेछ। भनेपछि के कति भयो यहाँ 11 डिग्री निक्ल्यो। भनेपछि हाम्रो कति तिथि निक्ल्यो, हामीले तिथि निकाल्न छ, 22 तिथि निक्ल्यो। 22 तिथि भनेको कुन तिथि रहेछ, 15 तिथिमा सकियो, 16 17 18 19 20 21 22 भनेको 7 तिथि भयो। भनेपछि 7 तिथि क्रस गरेर 11 डिग्री अनि यो डिग्री, त्यसपछि 8 मिनट माइनस 21 सेकेन्डै भनेको 22 के अरे 15 16 17 18 19 20 21 22 यानि कि 7 भनेको सप्तमी तिथि सकेर कुन तिथि लाग्यो, अष्टमी तिथि लाग्यो। कुन पक्षको, पक्षको भन्दा यहाँ अघि नै हेर्दाखेरि 1 2 3 4 शुक्ल पक्षको, बुझ्नुभयो नि। पक्ष यताबाट निकालिएको थियो, यताबाट तिथि निकालियो। तिथि कुन तिथि जान्यो, कुन तिथि भन्दाखेरि 15 16 17 18 19 20 21 22 भनेको सप्तमी भयो। सप्तमी तिथि सकेर कुन लागेको, अष्टमी तिथि लागेको। अष्टमी तिथि कुन पक्षको, शुक्ल पक्षको, जान्यो नि। त्योलाई म एउटा होमवर्क दिन्छु, यो होमवर्क गरेर मलाई कमेन्टमा भन्नुहोला। 49 साल 8 महिना 21 गते, जन्म 9 बजेर 36 मिनट, सिराहामा जन्मिनु भएको। सबै बुझाइदिएको छु, हेर्नु है, यहाँ मैले बुझाइदिएको छु। यहाँ ग्रहहरू पनि निकाल्दैछु, यानि कि लग्नको यति भयो, सूर्यको डिग्री यति छ, कति 20 डिग्री 31 मिनट 25 सेकेन्ड, चन्द्रमाको 3 डिग्री 55 मिनट 21 सेकेन्ड, र यहाँ चिना पनि मैले देखाइदिएको छु। यसलाई चाहिँ तपाईहरुले यो चाहिँ कुन पक्षको हो त्यो भनिदिनु होला र कुन तिथिको हो त्यो पनि मलाई कमेन्ट गर्नुहोला। यो चाहिँ तपाईहरुको होमवर्क हो है त। जय जय श्री राधेश्याम। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्नुहोला, अन गर्नुहोला र तपाईहरुलाई कस्तो लागिरहेको छ पढ्दा त्यो पनि लेख्नुहोला।
जय जय श्री राधे श्याम।